महिनाको 7 गतेबाट बुध ग्रहले तपाईको कन्या राशिमा आफ्नै राशिमा उच्च राशिमा गोचर गर्दैछ। बुध तपाईको लागि असोज 23 गतेबाट उच्च राशिमा रहँदा ब्याङ्क, ब्याङ्किङ, म्यानेजमेन्ट, संस्था विभिन्न क्षेत्रबाट थुप्रै धन सम्पत्ति कमाएर करोडपति हुने योगहरू बनेका छन्। अबको समय असोज तपाईको 7 गतेबाट जब बुध उच्च राशि आफ्नै राशि सक्रिय भएर गोचर गर्नेछन्, सिंह राशिबाट निस्केर कन्या राशिमा प्रवेश गर्दा धेरै व्यक्तिको भाग्य चम्कनेछ। आज म सम्पूर्ण मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर आएको छु। बुध ग्रहलाई राजकुमार ग्रह भनेर चिनिने गरिन्छ। ग्रहमा यी बुद्धिका कारक ग्रह हुन् र सन्तानका पनि विशेष ग्रह हुन्, जसका कारणले गर्दा ब्याङ्किङ, शिक्षा, बिमा, मुद्रा, विभिन्न वैज्ञानिक करियर आदि उत्कृष्ट मानिने गरिन्छ। जसका कारणले गर्दाखेरि अबको समय असोज 7 गतेबाट जब बुध तपाईँको लागि कन्या राशिमा प्रवेश गर्नेछन्, बाह्रै राशिको म भविष्यवाणी लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। पूजनीय गुरुजन र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव। र पहिलो राशि म लिँदैछु, पहिलो राशि हो मेष राशि। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र गर्नुभएको छैन भने अब मैले लिइसकेको छु मेष राशि। मेष राशिको व्यक्ति हुनुहुन्छ भने 2081 साल असोज 7 गतेबाट तपाईँको बुध तपाईँको तेस्रो र छष्टौँ घरको मालिक भएर अब छष्टौँ घर आफ्नै राशि उच्च राशि सक्रिय भएर गोचर गर्नेछन्। बुध तपाईँको मिथुन राशि भन्दै पनि तपाईँको कन्या राशिमा उच्च हुनेछन्। बुधले चाहिँ तपाईँको लागि मेष राशिका व्यक्तिलाई स्वास्थ्यमा तपाईँको लागि राम्रो परिणाम, सकारात्मक फलको वृद्धि गर्नेछन्, स्वास्थ्य राम्रो बनाउनेछन्। यदि रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, धनको समस्या थियो, व्यापारमा समस्या थियो, विदेशको यात्रा समस्या थियो, बुधले पनि तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग छ। सकारात्मक परिणामको प्राप्ति हुनेछ। लामो समयदेखि रोकेका कार्यहरू सम्पूर्ण सफल भएर जानेछन्। कुनै रोगबाट पीडित हुनुहुन्थ्यो भने रोग मुक्ति प्राप्तिको योगहरू छ। व्यापार, व्यवसाय, कल कारखाना, तपाईँको म्यानेजमेन्टसँग सम्बन्धित स्वास्थ्यमा सुधार, तपाईँको स्वास्थ्य जीवनमा अनेक प्रकारका जति पनि समस्या थिए अन्त हुनु र तपाईँको लागि बुध महाराजले ब्याङ्किङ र तपाईँको आर्थिक व्यवस्थापनलाई वृद्धि गरिदिने र तपाईँको लागि यसमा व्यापारमा पनि राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने विभिन्न क्षेत्रसँग सम्बन्धित तपाईँको फलदायक बनेको र नतिजाहरू तपाईँको लागि राम्रो छ। विभिन्न मार्फत हरेक कुराहरूको समस्याको समाधान गर्न सक्ने योगहरू मेष राशिलाई प्रदान गर्नुभएको छ। यस राशिका व्यक्तिहरूले आफ्नो वैवाहिक जीवन, व्यावसायिक जीवनमा दिनचर्यामा अत्यन्त सुधार भएर दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, साना दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग प्राप्ति गर्ने, कुण्डलीमा अशुभ यदि कुनै ग्रहले तपाईँलाई पीडित भन्नुहुन्छ भने अब चाहिँ केही राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने र यसबारेमा यात्राको योगहरू, केही खर्च प्रतियोगिताको योगहरू र परीक्षामा लाग्नेका व्यक्तिहरूलाई सफलता प्राप्ति गर्न सक्नु, उच्च मान सम्मान इज्जत धन प्राप्ति गर्ने योगहरू विशेष रूपमा बनेका छन्। हरेक दिन गाईलाई हरियो घाँस खुवाउनुहोस्, गौमाताको सेवा गर्नुहोस्, पितृपक्ष चलिरहेको छ, पितृहरूको सेवा गर्नुहोस्। दिन दुई गुणा रात चौगुना तपाईँको प्रगति अवश्य नै हुनेछ। अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अबको समय असोज 7 गतेबाट बुध ग्रहले तपाईँको दोस्रो र पाँचौँ घरको समय भएर पाँचौँ घरमा सन्तान बुद्धि पुण्य भावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले तपाईँलाई पाँचौँ घरमा हुन गएको यो पुण्यफल, पुण्यभाव, शिक्षा, प्रेम, सन्तान आदिको घर हो। तपाईँको लागि वृष राशिका व्यक्तिलाई चमत्कार देखिएको छ, चमत्कार हुनेछ। तपाईँको लागि धन सम्पत्ति, अनलाइन डिजिटल ब्याङ्किङ संस्थाबाट लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वृष राशिका लागि अनुकूल ग्रह रहेको छ, जसका कारणले दोस्रो घरको पनि समीप बचतको पनि यो तपाईँलाई लटरी लाग्छ। बुध ग्रहले असोज 7 गतेबाट पाँचौँ घरमा हुँदा तपाईँलाई सम्पूर्ण फल स्वरूपहरू तपाईँले राम्रो प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न बचतको ठुलो हिसाब देखिन्छ। बालबालिका प्रेम सम्बन्धमा लगानी गर्न सक्ने देखिन्छ। यस राशिका व्यक्तिहरूलाई बुधको ट्रान्जिट सबैभन्दा बढी ठुलो लाभहरू विशेष गरेर लेखा लोखा, आत्मसम्मान, भाषा सिक्नेलाई साथमा यसबादीमा तपाईँले पारिवारिक सदस्य प्रशंसा प्राप्ति। यस राशिका व्यक्तिहरूको व्यक्तिगत जीवन, प्रेम जीवन, रोमान्स, रोमान्टिकले भरिपूर्ण रहनेछ। स्वास्थ्यमा एकाअर्काप्रति खुलेर कुरा गर्न सक्नुहुन्छ। स्वास्थ्य सम्बन्धी इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। उत्तम मजबुत योग छन्। परिवार आफन्त बारेमा तपाईँको लागि शुभ छ। अहिलेसम्म तपाईँले गोप्य राखिएका कुनै कुराहरू यदि कसैले थाहा पाउन सक्छ, तर आफ्ना कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुहोला। वृष राशिका व्यक्तिहरू हुनुहुन्छ भने साथमा बुधको यस परागमनले तपाईँको बच्चा, व्यक्तिगत जीवन, आकार, विभिन्न क्षेत्रबाट तपाईँको धन सम्पत्ति आदि प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। तपाईँको उच्च बोनसहरू प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक हिसाबले पनि राम्रो छ, स्वास्थ्यको हिसाबले पनि राम्रो छ, मान सम्मान इज्जतको योगहरू छ, धन सम्पत्ति प्राप्तिको योग छ। आफ्नो मनलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण भूमिका आफूले निभाउन सक्नुहुन्छ। कोसिस गरेका कामहरू सफल हुनेछन् तपाईँको लागि र धैर्य धारण गरेर गर्नुहोला। कुनै पनि कार्यमा हतार नगर्नुहोला। सुख सन्तुष्टि प्राप्ति हुन सक्ने योगहरू छन्। गरिब दुखीहरूलाई, खाँचो परेका विद्यार्थीहरूलाई यो जति पनि वृष राशि हुनुहुन्छ उहाँहरूले केही दान पुण्य गर्यो भने राम्रो हुन्छ भनेर देखिन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशिमा हामीले मिथुन राशि लिएको छु। मिथुन राशिको व्यक्तिहरूका लागि बुध ग्रह तपाईँको लागि पहिलो र सातौँ, पहिलो घर र चौथो घरको स्वामी हो। अब लग्नेश र सुखेश भएर तपाईँको सुख भावमा गएर गोचर गर्दाखेरि माता, घरेलु वा घर, वाहन, सम्पत्ति तपाईँको लागि यस्तो अवस्थामा विभिन्न कन्या राशिलाई बुधको यो गोचरले परिवारमा खुसीले भरिनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, तपाईँको लागि धेरै फलदायक रहनेछ। किनभने दुईवटा त्रिभुज स्वामी भएर तपाईँको लागि चौथो घरमा प्रवेश गर्दाखेरि यसले चाहिँ तपाईँको लागि जीवनलाई परिवर्तनको सिलसिलाको योगहरू, स्वास्थ्यमा आत्मविश्वास, खुसी, ऊर्जा, बल कारणहरू छन् र तपाईँको लागि यस अवधिमा सम्पूर्ण घरेलु जीवनमा पनि रमाइलो सुधार हुने, राम्रो प्रतिफल परिणाम हुने, स्वास्थ्यमा राम्रो हुने, स्वस्थ जीवन बिताइने जस्ता सबै कुराहरू छन्। घर घडेरी जोडिनेछ, किनिनेछ, पारिवारिकमा सकेसम्म तपाईँको लागि समय राम्रो प्रतिफल आउन सक्छ। तपाईँको लागि यहाँ समग्रमा केही विश्वास, आत्मविश्वास तपाईँको वृद्धि हुनेछन् र यस अवधिमा घरसँग सम्बन्धित मामिलामा पनि राम्रो रहनेछ। महत्त्वपूर्ण आर्जनहरू गर्न सक्नुहुन्छ, जसका कारणले गर्दा नयाँ नयाँ घर किन्ने, कार किन्ने, नयाँ नयाँ फलको प्राप्ति, घर जग्गा जमिनसँग सम्बन्धित राम्रो प्रतिफल परिणामहरू आउनेछन्। यस अवधिमा धैर्य राख्नुहोला, नआत्तिनुहोला। वैवाहिक जीवनमा तपाईँको लागि राम्रो छ, सुख सुविधाको वृद्धि हुनेछ। त्यसैका कारणले गर्दा तपाईँको जीवनमा जे कार्य गर्नुहुन्छ त्यो कार्यहरू पक्कै पनि सफल भएर उन्नति प्रगति देखिएका छन्। लामो समयदेखि काम कुनै गर्न खोज्नु भएको थियो भने पनि त्यो राम्रो हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। अब मैले कर्कट राशि लिएँ। असोज 7 गतेबाट बुध कन्या राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि अबको समय भनेको बुध राजकुमार ग्रह पनि हुन्। यसमा चाहिँ कर्कट राशिका व्यक्तिलाई बुध ग्रह तेस्रो र 12औं स्थानको मालिक हुन्। अब कन्या राशिमा गोचर गरेका छन्। विदेश जान चाहनुहुन्छ, विदेशमा बसेर काम गर्नुभएको छ, विदेशमा कुनै पढाइ गर्नुभएको छ भने यसले पक्कै पनि यात्राको सिर्जना गरेको छ। अत्यन्त ठुलो यात्रा हुनेछ, लामो दूरीको यात्रा हुनेछ। विदेशको भिसा रोकिएको थियो भने विदेशको भिसा पनि लाग्नेछ। कुण्डलीसँग सम्बन्धित तपाईँको लागि विभिन्न प्रतिनिधि यस्तो अवस्थामा तपाईँको तेस्रो घरमा बुधको गोचरले तपाईँलाई कौशल्य, प्रभावकारी, आत्मविश्वास, ऊर्जा, शक्तिको वृद्धि गरेर काममा सफलताहरू प्रदान गर्ने, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश अन्तर्वार्ताहरूको कुरालाई लिएर अद्भुत सफलताको योगहरू प्रदान गरिदिनेछ। गीत, सङ्गीत, मनोरञ्जनात्मक रूपबाट तपाईँको लागि राम्रो छ। यस समयमा बुधको गोचरले तपाईँलाई सुख सुविधाको प्रदान गर्नेछ। छोटो समयमा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। सकारात्मक तरिकाले विकास गर्न सक्ने देखिन्छ। आँटेका पाकेका कामहरू पुरा गर्न सक्ने योगहरू कर्कट राशिलाई पनि देखिन्छन्, जसका कारणले जुनसुकै क्षेत्रमा प्रयास गर्नुहुन्छ त्यो क्षेत्रमा विकासको योगहरू बनेको छ। धैर्य राखेर काम गरेको राम्रो हुन्छ। व्यक्तिगतबाट शुभ समाचार सुन्न पाइनेछ। विदेशबाट लाभ हुनेछ। कुण्डलीमा चलिरहेका ग्रहका प्रतिकूल अवस्था अलिकति स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। यस राशिका व्यक्तिहरूलाई बुधको गोचर यस अवधिमा तपाईँको रुचि, सिप, कला, सङ्गीत साथसाथै तपाईँको बुबा आमासँगको, गुरुसँगको अलिकति विवादको योगहरू हुनसक्छ, तर समग्रमा तपाईँको लागि उच्च स्थानको योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। कान्छो भाइ या कुनै काकी काकीहरूलाई उपहारहरूको रूपमा केही चिजहरू भेट गर्नुहोस्, यसले सुफलको प्राप्ति हुनेछ भने सिंह राशि। सिंह राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, म उहाँहरूलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, दुःख शत्रुहरू कसैलाई पनि नलागोस् भनेर। अब सिंह राशिमा प्रवेश गरेँ मैले। सिंह राशिका व्यक्तिहरूलाई अब समग्रमा बुध तपाईँको सूर्यको यसमा गएर 12औं घरको मालिक भएर यति बेला तपाईँको लागि दोस्रो घरको र 11औं घरको समय भयो। 11औं घरमा गएर प्रवेश गर्दाखेरि तपाईँको अत्यन्तै उत्तम बन्यो। दोस्रो र तपाईँको आय र इन्कम भागको सेभिङ, बचत, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बुद्धि विद्याद्वारा धन सम्पत्ति बोलेर धन सम्पत्ति कमाउने योग बन्यो। जसका कारणले तपाईँको प्रबल योग छ, आर्थिक जीवनको योग छ, समृद्धि वृद्धिको योग छ, अपार सफलताका योगहरू छन्। पेन्डिङ रहेका कार्यहरू सफल हुनेछन्, काम राम्रो छ, खुसीका योगहरू छन्। विवाह, व्रतबन्ध, शुभ कार्य असोज महिनाभरि तपाईँका लागि राम्रै हुनेछन्। पितृपक्ष पितृको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ नयाँ विचारद्वारा अगाडि बढ्न सक्ने, धेरै जीवनमा फाइदा उठाउन सकिने प्रत्यक्ष रूपमा देखिएका छन्। राशिफलको दोस्रो वाणीको भाव पनि भएका कारणले बोली, वाणी र विद्याद्वारा बोली खाने र कौशल्य परिवार कुटुम्बमा पनि राम्रो सम्बन्ध, रहेका छन्। शब्दहरूको अलिकति विचार गरेर बोल्नुहोस् तपाईँको लागि, किनभने यो समय विभिन्न मानिसहरू अहङ्कार स्वभावमा हुन सक्ने कन्या राशिका व्यक्तिलाई बुधको गोचर तपाईँको आठौँ घरमा ग्रहण गर्नेछ। यसरूप तपाईँको व्यक्तिगत जीवन, ससुराल पक्ष, आफ्नो पार्टनर सबै क्षेत्रबाट सकारात्मक नतिजाहरू प्राप्ति हुन सक्ने देखिन्छ। छालाको अलिकति समस्याको सामना गर्नुपर्ने भएका कारणले हरियो बोट बिरुवाहरूलाई पानी दिनुहोस्, तुलसीको बोटलाई हरेक दिनमा पानी लगाउनुहोस्, तुलसी माताको परिक्रमा गर्नुहोस्, अवश्य पनि सफलताको फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधेश्याम। जय माताजी, जय श्री हनुमानजी। अब मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मेरो हृदयकमलबाट नमन छ। कन्या राशिको व्यक्तिहरूका लागि बुध तपाईँको कन्या राशिको आफ्नै लग्नको मालिक भएर तपाईँको लागि यति बेला दशौं भाव कर्मभावमा गएर गोचर गरेका छन्। कर्मेश र लग्नेश तपाईँको कर्म योगी बनाउनु भएको छ र तपाईँको फेरि बुध आफ्नो मूल त्रिभुज राशिमा फर्कँदै गर्दा तपाईँको कुण्डलीमा बुध उच्च भएर सक्रिय भएर गोचर गरेका छन्। कन्या राशिलाई धेरै राम्रो सफलता, उन्नति, प्रगति, बुद्धिमत, उत्कृष्ट सञ्चारको योगहरूको निर्माण गर्नुभएको छ। यसले कौशल्य, व्यावसायिक जीवन प्रगतिका अवसरहरू प्रदान गर्ने बुध ग्रहले व्यक्तिगत जीवनमा पनि सुधार गर्नेछन्। तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, सफलताका योगहरू प्रदान गर्नुभएको छ। यसबादी तपाईँको करियर, व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था बुधको गोचरले चाहिँ तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, आयत, बरकार तपाईँका जीवनमा देखिन्छन्। विभिन्न मिडिया संस्थासँग जोडिन सक्नुहुन्छ, जसको फलस्वरूप व्यक्तिगत जीवन सुधार भएर जानेछ। प्रत्यक्ष रूपमा तपाईँले देख्न पाउनुहुन्छ, यसमा कुनै पनि समस्याहरू देखिँदैनन्। बुध गोचरले तपाईँको लागि स्वास्थ्यलाई पनि राम्रो गर्ने भयो, जिम्मेवारीहरू प्राप्ति गर्ने भयो, स्वास्थ्यमा सुधार गर्ने भयो, फिटनेस राख्ने भयो, तपाईँलाई ऊर्जाको स्तरमा लैजाने भयो, धन सम्पत्तिबाट सम्पन्न बनाउने भयो, परिवारमा खुसीका योगहरू बनाउने भयो। तपाईँलाई आफ्नो ध्यान केन्द्रित गरेर अगाडि बढेको भने अत्यन्त उत्तमै राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। र तपाईँले चाहिँ दैनिक रूपमा ओम हनुमते नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुन्छ। राहु केतुको प्रभाव पनि कम भएर जान्छ। अर्को राशि मैले लिइसकेको छु, अर्को राशि रहेको छ। अबको समय हामीले अर्को राशिमा प्रवेश गर्दा तुला राशि छ। तुला राशिका व्यक्तिलाई कस्तो रहन्छ त अबको समय बुधले राशि परिवर्तन गर्दा? अब बुध तपाईँको 12औं र 9औं भावको मालिक छ। यहाँहरूलाई पनि विदेश यात्रा, शुभ कार्यमा, धर्मकर्ममा लगानी गर्ने समय आएको छ। तपाईँको कुण्डलीको 12औं घर विदेश भाव पनि हो। बिछोड, अस्पताल, बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरू, विदेश विभिन्न तपाईँको लागि हेर्ने हो भने बुध तपाईँको लागि अरै घरमा शुक्रको मित्र राशि पनि हो। यसका कारणले फलदायक उन्नति र प्रगतिहरू, सुख शान्ति समृद्धिहरू प्राप्ति हुने, विदेशी सम्पर्कबाट जोडिने, विदेशबाट धन सम्पत्ति कमाउने, विदेशमा राम्रो गरिने, विदेशबाट सफलता मिल्ने आदि योगहरू लामो अवधिबाट यदि कुनै विदेश जान चाहनुहुन्थ्यो, विदेशको कार्यहरू गर्न चाहनुहुन्थ्यो भने तपाईँको लागि राम्रो छ। मिडिया संस्थाबाट धन सम्पत्ति प्राप्ति गर्ने योगहरू छन्। र तपाईँको नवौँ घरको बुध तपाईँको लागि पूर्ण रूपमा 12औं घरमा बस्दाखेरि यसले लामो दूरीको यात्रा, विदेश यात्राको सिर्जना गरेको छ। बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरू, निर्मात आयातहरू क्षेत्रहरूमा व्यक्तिले लाभहरू प्राप्ति गर्न सक्ने, सन्तुलन आहार र सरसफाइमा ध्यान दिनुहोला, स्वास्थ्यलाई अलिकति प्राथमिकता दिनुहोला। 12औं घरमा तपाईँको व्यय भाव पनि अलिकति नोक्सान पनि हुनसक्छ, खर्च बढ्न सक्छ, आर्थिक हानिको सामना गर्नुपर्ने छ। यस सम्बन्धीमा अलिकति अपनाएर ध्यानपूर्वक अगाडि बढ्नुहोस्, पक्कै पनि पैसा खर्च गर्नुपर्ने अवस्था हुँदैन, राम्रै छ तपाईँको लागि। दिनौँ बुध मन्त्रको जप गर्नुहोस्, जीवनभरि तपाईँको सुख शान्ति समृद्धि सफलता बल प्रदानको योगहरू छ भने अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारको कुनाबाट जति पनि हेर्दै हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई बुध ग्रह तपाईँको 8औं र 11औं घरको मालिक भएर अब कन्या राशिको 11औं घर आयभावमा गएर गोचर गर्दै हुनुहुन्छ। उहाँहरूलाई गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, लाभहरू, उन्नतिहरू, घरका इच्छाहरू पूर्ण गर्न सक्ने, जेठा दाजुभाइ दिदीबहिनीबाट, मामा काका काकीबाट तपाईँको लागि केही राम्रो सफलताहरू, सहयोगहरू प्राप्ति गर्ने, बुध गोचरले तपाईँको यस अवधिमा हरेक पाइलामा मामा माइजूको साथ सहयोगहरू प्राप्ति हुने, यसबाहेक यस अवधि तपाईँको व्यापार व्यवसायमा नयाँ सम्पर्कमा जोडिने तपाईँको बलियो योगहरू छ। तपाईँलाई विशेष फाइदाजनक योगहरू छन्। तपाईँले मनोकामना पूर्ण गर्ने सम्भावना छ। तपाईँले याद राख्नुपर्ने कुराहरूभन्दा आठौँ घरको स्वामी ग्रह जसले अचानक तपाईँको घटनाको प्रतिनिधि गरेर तपाईँलाई व्यक्तिगत जीवनसँग सम्बन्धित मामिलामा अत्यन्त कुनै जोखिम लिनुपर्ने योगहरू चाहिँ देखिँदैनन्, तर केही जोखिमबाट जोगिनु पनि पर्छ भनेर राम्रै योग छ, त्यस्तो नराम्रो भनेर देखिँदैन। अब वास्तविक जीवनमा कुरा गर्ने हो भने यहाँ जति पनि वृश्चिक राशि हुनुहुन्छ, जागिर, पेसा, करियरको लागि जुनसुकै क्षेत्रमा हेरे पनि वृद्धिको र प्रगति हासिल गर्नको लागि शुभ समय छ। श्रमको र परिश्रमको फल प्राप्ति गर्न सक्ने देखिन्छ। 2081 साल असोज महिनाभरि यो बुधले चाहिँ तपाईँलाई पाँचौँ घरको पूर्ण दृष्टि, यसले उन्नति, प्रगति, यद्यपि तपाईँको रङ रमञ्च र प्रेम, विवाह र शिक्षा आदि क्षेत्रमा समग्रमा राम्रो प्रतिफल प्रदान गरेको छ। र तपाईँले बच्चा जस्तै तपाईँले चाहिँ कुनै गौमाता गाईलाई चाहिँ सेवा गर्यो भने, हरियो घाँस हरियो खानेकुराहरू खान दियो भने, हनुमानजीको आराधना गर्यो भने धेरै राम्रो प्रतिफल परिणाम वृश्चिक राशिलाई प्राप्ति हुनेछ भनेर देखिन्छ। अब मैले धनु राशि लिएको छु। धनु राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट यदि हेर्दै हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूलाई अब बुध तपाईँको सातौँ घर र दशौँ घरको मालिक भएर तपाईँको दशौँ घरमा गएर गोचर गरेको छ। कार्यस्थल, पेसा, व्यापार, व्यवसायमा फर्कँदै गर्दा यसले चाहिँ एउटा राम्रो प्रतिफल परिणाम जीवनमा, व्यक्तिगत जीवनमा उन्नति प्रगति निकै शुभ फलको प्रदान गर्नेछ। यस अवधिमा राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा आदि हासिल गर्न सक्ने योगहरू छन्। तपाईँले धेरै राम्रा राम्रा अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, नयाँ नयाँ चिजको प्राप्ति गर्न सक्ने देखिन्छ। सरकारी क्षेत्र, राजनीतिक, कूटनीतिक, सामाजिक आदि विभिन्न क्षेत्रबाट सकारात्मक छ। जागिर पेसाबाट राम्रो पदोन्नति, उच्च फलको प्राप्ति हुन सक्ने, नयाँ नयाँ कार्यक्रमहरू गर्न सक्ने, नयाँ व्यापार व्यवसायबाट अगाडि बढ्न सक्ने अत्यन्तै उत्तम योग छन्। व्यापार व्यवसायका क्षेत्रबाट पनि शुभ छ। घरेलु जीवनको लागि पनि राम्रो छ। फलस्वरूप तपाईँको जीवनमा आमा बुबाको साथ सहयोगहरू सद्भावले भरिपूर्ण छन्। जीवनमा उन्नति प्रगति गर्न सक्ने देखिन्छ। विभिन्न वाद विवादबाट मुक्ति प्राप्तिको योग छ र सुख सुविधाको र शुभ प्रभावहरू धेरै देखिएका छन्। धनु राशिलाई आफ्नो प्रगतिमा तपाईँ सक्षम र सहज रूपमा प्रगति गर्ने योगहरू छन्। धैर्य राखेर काम गर्नुहोस्, नआत्तिनुहोस्, अधिकतम समयलाई सदुपयोग गर्नुहोस्। पक्कै पनि तपाईँको जीवनमा चार चाँद लाग्नेछ। कार्यस्थलमा बुध यन्त्रको थापना गरेर दैनिक रूपमा नियमित रूपमा पूजा गरेमा भगवानको कृपा आशीर्वादले धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुने योगहरू देखिएका छन्। राधेश्याम हर हर महादेव ओम नमः शिवाय भन्दै भन्दै म अर्को राशिमा प्रवेश गर्दैछु। अर्को राशि रहेको छ। अर्को राशि अब हामीले लिइसकेका छौँ मकर राशि। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, बुधको गोचरले तपाईँलाई नवौँ घरमा हुन गइरहेको छ। यो षष्ठम स्थानको मालिक भएर नवौँ घर धर्म, पिता, लामो दूरीको यात्रा, तीर्थ यात्रा, भाग्य आदिसँग सम्बन्धित बुध ग्रह तपाईँको स्वामी यसमा प्रवेश गर्दाखेरि तपाईँको लागि प्रत्येक पाइलामा भाग्यको साथहरू, सफलताहरू प्राप्ति हुने, दार्शनिक तपाईँलाई ज्ञानको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सल्लाहकार र शिक्षक आदि गुरुजनद्वारा तपाईँलाई कुनै उच्च शिक्षा हासिल गर्न सक्ने देखिन्छ। अरूलाई सजिलै प्रभावित पारेर कामहरू र सामाजिक सर्कलमा विस्तार रूपमा समाजमा आफ्नो छवि सुधार गर्न सकिने, मान सम्मान इज्जत उत्तम समयको योग छ। उच्च शिक्षाको प्राप्तिका लागि शुभ समय छ। उत्कृष्ट अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छन्। व्यक्तिगत जीवन शुभ रहेको छ। सहयोग लामो दूरीको यात्रा, तीर्थ यात्रा तपाईँको लागि शुभ छ। यसमा अध्यात्म मार्गमा लाग्ने प्रेरित व्यक्तिहरूका लागि शुभ छ। तेस्रो घरमा रहने भएका कारणले आफ्ना दाजुभाइ दिदीबहिनीको प्रति पनि सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। बुधबारको दिनमा भगवान विष्णुको पूजा, कृष्णलाई पान, मिठो पान चढाउनुहोस्। यसले तपाईँको भाग्यमा दिन दुई गुणा रात चौगुणा गरी प्रगति गर्नुहुन्छ भनेर देखिन्छ भने अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि कुम्भ राशिका व्यक्तिहरूलाई बुध पाँचौँ घर र आठौँ घरको स्वामी हुन्, जुन अहिले तपाईँको आठौँ घरमा प्रवेश गरिसकेका छन्। आठौँ घर दीर्घायु, अचानक घटनाहरू, रहस्यमय भाव पनि हो र आयुको भाव पनि हो। विभिन्न गुप्त धन सम्पत्ति, विदेश यात्रा, तन्त्र मन्त्र साधना विधि विधानका लागि पनि राम्रो छ। आठौँ घरको स्वामीको रूपमा तपाईँलाई बुध आठौँ घरमा प्रवेश गर्न लागेको छ भने यसले चाहिँ तपाईँलाई केही अलिकति अप्ठ्यारो परिस्थितिमा लान सक्छ। कुम्भ राशिलाई अलिकति हानिको योग छन्, अचानक घटनाहरू घट्न सक्छ, समस्याको सामना गर्नुपर्ने हुन्छ, विचलित बनाउन सक्छ, मानसिक तनाव हुन सक्छन्, सोचे जस्तो नहुन सक्छ। त्यही कारणले अलिकति अप्ठ्यारो अवस्था देखिन्छ। कन्या राशिमा गोचर गरे पनि युटिआईसँग, गुप्त अङ्गसँग सम्बन्धित तपाईँको केही कुनै किरा फटेङ्ग्रा विषालु चिजहरूको टोकाइका कारणले छालाको समस्या, एलर्जीहरू देखिन्छन्। सासु ससुराबाट केही सहयोग मिल्ने योगहरू छन्। अनुसन्धानका क्षेत्रमा, ज्योतिष क्षेत्रहरूमा, तन्त्र मन्त्र विश्वासको क्षेत्रहरूमा तपाईँलाई राम्रै ज्ञानहरू हासिल गर्ने योगहरू कुम्भ राशिलाई देखिएका छन्। कुम्भ राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूलाई सन्तुलित आहार, स्वास्थ्यको ख्याल गर्नुपर्ने महत्त्वपूर्ण देखिन्छ। आवश्यकता परिस्थिति बच्ने कोसिस गर्नुहोला, समाधानी अपनाउने कोसिस गर्नुहोला। यसबाहेक तपाईँ खर्चबाट जोगिनुहोला, किनकि बुध तपाईँको दोस्रो घरमा रहेर तपाईँको जुन घरको लागि व्यवस्थापन लापरवाह, आर्थिक उन्नतिको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ, ध्यान दिनुहोला। र दैनिक रूपमा नपुंसक व्यक्तिहरूलाई तपाईँले भोजन गराएमा राम्रो प्रतिफल परिणामहरूको फलको प्राप्ति हुनेछ। सके एक दुईचोटि भए पनि गराइदिनु होला। अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिका जति पनि पूजनीय बुवा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले लिएको छु। अबको समय मीन राशिका व्यक्तिहरूका लागि बुध तपाईँको लागि चौथो र सातौँ घरको समय भएर सातौँ घरमा तपाईँको कन्या राशि उच्च राशिमा गोचर गरेका छन्। यसले चाहिँ तपाईँको प्रेम, विवाह र पति पत्नी साझेदारी काम सप्तम भावमा हुन गएको कारणले विवाह प्रस्तावहरू आउन सक्छन्। जो अभावित हुनुहुन्छ विवाहको बारेमा चर्चा चल्न सक्छ। उपयुक्त जीवनसाथीको खोजी समाप्त हुनेछ र तपाईँलाई मन परेको साथी प्राप्ति हुनेछ। यदि तपाईँको यस मामिलामा कुनै प्रकारको समस्या अनुभव गर्नुभएको छ भने तपाईँको आमाको मद्दतहरू लिन सक्नुहुन्छ। साथसाथै वैवाहिक र पार्टनरले नयाँ अवसरहरू प्रदान गर्नेछन्। जीवनमा खुसी, दाम्पत्य जीवनमा खुसीका योगहरू छन्। तपाईँ अझै बलियो प्रकृष्ट रूपमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको आमाको तर्फबाट केही समस्याको सामना गर्नुपर्ने खासै देखिँदैन। तपाईँलाई राम्रो प्रतिफल। बुधको गोचरले तपाईँलाई मीन राशिका व्यक्तिहरूलाई यस अवधिमा नयाँ नयाँ व्यापार सुरुवात गर्नको लागि विस्तार रूपमा सोच विचार अगाडि बढाउने, फलदायी बनाउन सकिने, स्वास्थ्यमा ध्यान दिनुपर्ने, महत्त्वपूर्ण सन्तुलन आहार जीवनशैलीमा तपाईँको लागि राम्रो भाग्य उदयको योगहरू देखिएको छ। दैनिक रूपमा भगवान श्री गणेशलाई 3 लड्डु र दुबो चढाएर प्रार्थना गर्यो भने तपाईँको भाग्य चम्कन्छ, भाग्यमा शुभ फलको प्राप्ति हुन्छ भनेर देखिएको छ। राधे श्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्म बुधको गोचरबाट हामीले लिएका थियौँ। सबैजनाले फेरि सेयर, लाइक, कमेन्ट गर्नु।